वान टाइम टेस्ट गर्नुहोस्, यहाँको चाय मिठो हुन्छ। यहाँ जस्तो त कहीँ पाउँदैन। सिक्किम मिल्कको मात्रै, दुधको मात्रै चाय पाउँछ यहाँ। कुल्हड चाय हो स्पेसल।
मटका चिया नेपालमा त मटका भन्छ क्या?
हजुर हजुर, कुल्हड मटका त्यही हो, सेम।
ए भनेपछि one time taste always best.
हजुर, one time taste always best.
Nepal और इंडियन सब एक ही है। ये सब आदमी का सोच है, गलत है। सब एक ही रहना चाहिए और सब मिलकर रहना चाहिए और देश को आगे बढ़ाना चाहिए।
रानी होपकुकको फोटो पनि यहाँ रहेको छ। अत्यन्त नोस्टाल्जिक बनायो, विगतलाई एकदमै झल्यास बिउजायो। सिक्किमको अस्तित्वमा रहेका यी राजाहरूको इतिहास हामीले पढेका थियौँ, पढेका छौँ। ल साथीहरू, ग्याङटकको एमजी रोडको यो लाल बजारभित्र म प्रवेश गर्दैछु। कस्तो रहेछ यो बजार, यसो अवलोकन गरौँ। लाल बजारको दृश्य तपाईँको सामु ल्याइरहेको छु है साथीहरू। एकदम मानिसहरूको घुइँचो छ, व्यापारिक थलो व्यापारको लागि एउटा हब पनि रहेको रहेछ यो ठाउँ रहेको छ। यहाँनिर मोबाइल पसल सबै ठाउँ पाउँछ, यहाँ सस्तो पाउँछ होला है, हामीले किन्ने। ल ब्यागहरूको लागि सस्तो ठाउँ, बच्चा बच्चीको लागि खेलाउन पसल। यहाँ कपाल काट्न पनि सुविधा रहेछ। राजु कपाल काट्नेमा काट्नु चाहिँ यो स्क्विजी ब्याच पनि रहेछ, मेरो भान्जीले भनेको थिइन्। यस्तो ब्याग पनि रहेछ, कतिले मगाएछन्, को कोलाई लगिदिने हो। यस्तो छ एमजी रोडमा। ल है, नेपालको यो भृकुटी मण्डप जस्तै छ है। हामीले भृकुटी मण्डपमा सस्तो सस्तो सामान पाउँछ। यहाँनिर एउटा दामी यो त्यो राख्ने पर्स पाउँछ क्या राजा, आउनु त मैले त्यो एउटा पर्स किन्नु छ। हामीसँग त्यो छ सर, यो कार्ड राख्ने पर्स, कार्ड राख्ने पर्स छ। ल हेरौँ त, कार्ड राख्ने पर्स आएछ। कार्ड राख्ने पर्सबाट गिफ्ट लगिदिनु पर्ला। कता? ल कता? यस्तो यो पिट्ट लाउनेवाला नभएको क्या? कति यसको?
280।
यो पेट्ट नलाउनेवाला छैन? औलो खालको त्योवाला त चाहिएको थियो, मैले किनेको थिएँ एकचोटि, त्यो भएन भने प्याट्ट त मन पर्दैन। ल साथीहरू, मैले भने जस्तो पाइनँ, अब खोज्छु है अरू ठाउँ। ल यहाँ ज्याकेट किन्न छ, ट्राउजर किन्नको लागि अत्यन्त सस्तो, चस्माहरू बच्चा बच्चीको लागि, अब जाडोमा टोपी, यो हेलमेटमा लाउने मास्क, टोपीहरू, सामानहरू। बार्गेनिङ पनि अत्याधिक हुँदो रहेछ। बार्गेनिङ गर्नको लागि पनि अत्यन्त राम्रो ठाउँ ग्याङटकभित्रको यो बजार अत्यन्त सस्तो बजारको रूपमा परिचित छ। ल यहाँनिर पनि पाउँछ पर्स, पर्स छ, पर्स छ दाइ, पर्स कार्ड राख्ने हो छैन, यहाँ पनि रहेनछ। मैले खोजेको चिज त पाउन गाह्रो। ल नेपालबाट सिक्किमको ग्याङटकमा सामान सुपथ मूल्यमा पाइन्छ भने त यहाँ नेपालमा 20 रुपियाँ 30 रुपियाँमा पाइने प्लग कन्भर्जनलाई त कति 100 रुपियाँ भन्छ। ठग्न त ठग्छन्, हुन त हाम्रो भृकुटी मण्डपमा पनि तेब्बर प्राइस भन्छन्, 1000 पर्ने पाइन्टलाई 3000 भन्छन्, यहाँ पनि त्यस्तै होला। बार्गेनिङ गर्न सक्यो भने त सस्तै पाउँछ। चाइनिज जुत्ता धेरै आउँछ होला। लाल बजारको द्वारमा आइपुग्यौँ अन्तत लगभग 50 मिटरको लम्बाइमा रहेछ लाल दरबार। घरै घर, बस्तीहरू, बजार। यहाँनिर भारी बोक्ने भरिया दाजु, डोके दाजु, यहाँ सुन्तलाको व्यापार, कोही गाडी कुरिरहेछन्, ट्याक्सी कुरिरहेछन्, ट्याक्सी पनि यहाँसम्म आउँदो रहेछ। ल साथी, अब लास्टै भोक लाग्छ, चिया खानुपर्छ यो ठेलामा। ग्याङटक आइसकेपछि त चिया त खान पर्यो। यहाँको कस्तो रहेछ स्पेसल चिया? चिया खाउँ त दाजु, 2 कप चिया पाउँछ होइन? ल 2 कप चिया ग्याङटकको बजारमा, लाल बजारको छेउती चिया। चिया बनाउन लागेको भिडियो खिच्दा हुन्छ? खिचौँ है चिया बनाउन लागेको। कस्तो रहेछ त ग्याङटकको चिया बनाउने तरिका। कति कप बिक्री हुन्छ दिनमा?
100-150 भयो,
150।
100-150 कप।
एक कपको कति पर्छ?
एक कपको 10, 20, 30 सबै अलग अलग रेट छ।
जतिको खाना रोजाइ अनुसार होइन?
हजुर हजुर।
अरू के के पाउँछ चिया सहित?
अरू मेरोमा रोल पाउँछ, chicken roll, egg roll, paneer roll, veg roll. अन्त ब्रेकफास्टमा ब्रेड आमलेट पाउँछ।
ए कस्तो यहाँको स्पेसल चिया भनेर परिचित छ कि कस्तो? तपाईँकोमा कति के भनेर आउँछन्? मिठो मानेर अथवा पुरानो भएर हो कि?
हजुर, मेरो दोकान 4-5 साल पुरानो हो।
कति पुरानो हो तपाईँको पसल? 4-5
हजुर, यहाँ जस्तो चाय त कहीँ पाउँदैन।
हो?
हजुर, छ नि।
त्यति मिठो छैन? ए भनेपछि यो ठाउँ ठ्याक्क कहाँनिर पर्यो? लाल बजारको कोखैमा?
लाल बजार डेन्जोङ हल रोड, त्यसको यो गोर्खा होटलको मुनि।
भनेपछि सिक्किमको गान्तोक आउनेहरूले तपाईँको यो भिडियो हेरेर धेरैभन्दा धेरै दर्शकहरू खान आउनु है, हाम्रो यही छ अपेक्षा।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ यहाँको चिया खान चाहनेहरूलाई?
वान टाइम टेस्ट गर्नुहोस् यहाँको चाय मिठो हुन्छ, यहाँ जस्तो त कहीँ पाउँदैन। सिक्किम मिल्कको मात्रै, दुधको मात्रै चाय पाउँछ यहाँ। कुल्लर चाय हो स्पेसल।
मटका चिया, यो नेपालमा त मटका भन्छ क्या?
हजुर हजुर, कुल्लर मटका त्यही हो सेम।
ए भनेपछि one time taste always best.
हजुर, one time taste always best.
ठिक छ, चिया खान्छौँ सर। अब दाइले चिया बनाउँदै हुनुहुन्छ, कस्तो रहेछ त चिया? One time taste always best भन्नुभएको छ। अब टेस्ट गरेर हेरौँ सिक्किमको गान्तोकको यो चिया। बिहानदेखि केही खाइरहेको छैन, भोकै छ ज्यान। अब चिया खाएर अलिकति स्ट्यामिना आउला। दुधहरू कहाँ किनेर प्याकेटको दुध हो कि?
हजुर हजुर, प्याकेटको दुध हो, सिक्किम मिल्क।
कति 150 कप भन्नुभयो नि दिनमा?
हजुर, 100-150 जस्तो
ए 150 कप बेच्दा कति आउँछ फाइदा, नेट प्रफिट
हो। यति त याद छैन नि।
एप्रोक्सिमेटली 2000-2500 हुन्छ दिनमा?
होइन, यतिमा 1000-1500 भइहाल्छ।
150 कप त बिहानै बेच्छ यिनीहरूले, बिहानै बेच्छ।
हो हो, तपाईँ त दिनमा त 300 भन्दा बढी बेच्नुहुन्छ होला।
500 600, कमसेकम 500-600 बेच्छ।
ठिक छ, व्यापार राम्रो हुनु राम्रो, राम्रो शुद्ध शुद्ध चिया बेच्नुहोस् होइन, मिठो गर्नु, गुणस्तरीय बेच्नुहोस् होइन। मान्छेको मन जित्नु भएको छ अहिलेसम्म, जित्दै गर्नुहोस् होइन। मरेर लाने के छ र, शुद्ध दिने, अरूलाई नठग्ने, त्यही नै ठुलो धर्म हो सबैभन्दा। हामी पनि पहिलोचोटि गान्तोक आएको नेपालबाट, गान्तोकको एक्सपिरियन्स गरौँ, यसो भिडियो बनाऊँ, यहाँको लाइफस्टाइल, मान्छेहरू कसरी बस्दा रहेछन्, के के गर्दा रहेछन् त भनेर।
हजुर,
पाकेन खाउँ।
पाक्यो पाक्यो।
तपाईँ पनि आत्तिनु भएको छ क्या खाना? दिनदिनै खानुहुन्छ?
हाम्रो डेली यहीँ हो नि, यहीँ हो नि हाम्रो त।
हजुर। ए ट्याक्सी ड्राइभर गुरुहरूले जम्मै यहीँ खानुहुने रहेछ होइन?
हो नि, हाम्रो स्ट्यान्ड यहीँ हो कि यहीँ खान्छ।
तपाईँको दुइटा?
हजुर दुइटा।
हामी नै खान्छ होला दिनमा 8-10 कप त दिनमा।
हजुर तपाईँ डेली कस्टमरलाई अलिकति डिस्काउन्ट हुन्न?
एउटै हो, डिस्काउन्ट के अन्त, 10 रुपियाँ कप लिन्छ हो।
एउटै हो र। ए कस्तो लाग्छ यहाँको चिया खाँदा? घरको खाना मन लाग्दैन क्या?
घरमा पनि मिठै हुन्छ कि यहाँ सबसे ज्यादा यता वरिपरि चाहिँ यहाँ अलिक टेस्टी हुन्छ।
अब यहाँ त चिया बनाई बनाई बानी पर्नु भएको छ होइन, एक्सपिरियन्स फुल एक्सपिरियन्स छ, मिठो। तपाईँको बसाइ चाहिँ कहाँ नि?
बसाइ आरिथा।
ल thank you दाइ। ल साथी हो, गान्तोकको यो लाल बजारको कोखैमा रहेको यो दाइको चिया पसलमा चिया खाँदै चियाको बिहानको चुस्कीसहित सिक्किममा मैले अफिसियल्ली चुस्की लिँदैछु, चियाको चुस्की, मड्का चिया। नेपालमा पनि मड्का चिया अत्यन्त लोकप्रिय फेमस छ। कस्तो रहेछ त दाइले one time taste always best भन्नुभएको छ। फर्स्ट चुस्की, चियाको चुस्कीसँगै गान्तोक बजार घुमिनेछ, गान्तोक बजारलाई निहाल्नेछौँ हामीले। आहा, मनै आनन्दित बनायो, दिलै खुसी बनाइदियो चियाले। आहा, स्वर्गीय आनन्द, साह्रै मिठो छ है। स्वर्गमा एकदम भोकाको ज्यान, हिजो साँझ एक छाक खाइयो, त्यसपछि पानीले गुजारा चलाएको ज्यान। अब चिया मिठो छ।
मिठो छ।
हजुर, के छ तपाईँको बसाइ यहीँ हो?
हिंदी से बोलो, नेपाली
हिन्दी त नयाँ आता मुझको।
आपको नहीं आता है?
नहीं आता, थोरै बहुत आता है, बट हिंदी हम समझता है, बुझता है हिंदी।
हाँ, कम। कहाँ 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 के रहने वाले हो?
हम नेपाल का है, नेपाल के काठमाडौँ से आया है मैं।
नेपाल का। अच्छा, नेपाल में भूकंप आ गया सुना हूँ।
नेपाल तिब्बत के भूकंप नेपाल में धक्का महसूस हुआ है।
अच्छा,
आप नेपाल नहीं आता है, नेपाली नहीं आता है?
आपका चैनल का नाम क्या है?
ये हमारा पर्सनल ब्लॉग में भी जाएंगे, शेष मनी है, हमारा जलजला टीवी में भी जाएगा।
हाँ, शेषमणि जलजला टीवी। अच्छा, अच्छा काम चल रहा है।
आप नेपाल गया है?
नेपाल नहीं गया लेकिन मोबाइल में घटा हूँ, देखा हूँ,
कैसा लगता है नेपाल?
बहुत अच्छा लगता है।
नेपाली लोग को क्या कहना चाहता है?
धन्यवाद, बहुत अच्छा है, बहुत अच्छे सब मेहनत से काम करे और पूरा आगे बढ़े, ये दुनिया सच्चाई हो और सब दोस्ती रहे, लगे रहे इंशाअल्लाह।
कुछ मैसेज है नेपाली लोग के लिए? माया के संदेश, प्रेम के संदेश, कुछ मैसेज है?
नेपाल के साथ बट भेंट तो अभी हुआ नहीं, लेकिन ऐसे ही मैं यूट्यूब में घूमा हूँ, बहुत अच्छा लग रहा है, काफ़ी अच्छा ही होगा इंशाअल्लाह।
राजनीतिक रूप में भारत र नेपाल बीच एक किसिम के बेमेल रहता है बारम्बार, यो क्या कहना चाहता है तुम? नेपाल र भारत के पीपुल बीच नो टेंशन, सुमधुर सम्बन्ध है, राम्रो सम्बन्ध है, बट राजनीतिक तौर पर नेपाल र भारत बीच बेला बेलामा वैमनस्यता होता है, यो क्या कहना चाहता है?
ये कोई झूठ वूठ बोलता है, इसे कोई ठीक नहीं है, लेकिन नेपाल और इंडियन सब एक ही है। ये सब आदमी का सोच है, गलत है। सब एक ही रहना चाहिए और सब मिलकर रहना चाहिए और देश को आगे बढ़ाना चाहिए। सभी बस इस दस्ती में रहना और सब बच्चे को पढ़ाना चाहिए और स्कूल कॉलेज होना चाहिए और काम होना चाहिए और सबको रोज़गार मिलना चाहिए, बस यही बस।
आप नेपाल जाना चाहता है?
हाँ, मन तो चाहता लेकिन अभी उधर गया नहीं, अभी पहली बार अभी गंगटोक आया हूँ घूमने। मैं पाइपलाइन काम, मैं सिलीगुड़ी से आया हूँ।
कहाँ से आए हैं आप? सिलीगुड़ी। हम भी सिलीगुड़ी से आए हैं, हिजो आए हैं, आज बसेंगे, भोलि भी जाएंगे।
अच्छा अच्छा, ठीक है, बहुत अच्छा,
आपको भेट कर मलाई भस्मै खुसी लाग्यो है।
ठीक है, ठीक है, इंशाअल्लाह।
Thank you so much. ल हस्, सलाम अलैकुम।
अस्सलाम वालेकुम।
ल साथी हो, भारतीय दाजुसँग पनि कुरा गरियो, चिया पनि खाइयो।
पैसा पनि तिरी।
भारत र नेपाल बिच कुनै पनि वैमनस्यता छैन, यो झुट प्रचार हो भनेर उहाँले भन्नुभयो। भाइ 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 बिचको सम्बन्ध जस्तै हो भारत र नेपाल बिच। राजनीतिक तौर पर हामीले रोटी र बेटीको सम्बन्ध भन्छौँ, बारम्बार मोदीजीले पनि रोटी र बेटीको सम्बन्ध भन्छौँ, त्यो व्यवहारमा लागू होस् भन्ने हाम्रो मनोकामना छ। ग्याङटकको यो लाल बजार नेरको ठेला पसलको मड्का चियाको चुस्कीसँगै आजको दिन अत्यन्त शुभ हुनेछ, त्यो अपेक्षा गरेको छु। बिहान पनि कन्या चेलीहरूसँग भेटेर कुरा गरेको छु, उहाँहरूले पनि अत्यन्त मिठो सन्देश दिनुभएको छ। राम्रो काम गरेपछि मान्छे पनि राम्रो भेटिन्छ भन्ने एउटा म्यासेज दिन चाहन्छु म, किनकि मैले पनि लाइफमा युट्युब अन है, नेट है, सर्च गरे, सब्सक्राइब करेंगे, हेरेंगे, कमेन्ट करेंगे, हम आपको लाइक देंगे स्पेशल।
आपका चैनल ये कितना देर बाद आएगा ये?
ये हम नेपाल जाएंगे, 2-3 दिन के बाद आएंगे।
कल परसों? ठीक,
हाँ, आपको भेट कर बहुत खुशी लगा। आप भारतीय हैं?
हाँ, Bharat Indian।
Have a good time.
Okay.
अब दाजुलाई चियाको पैसा दिनु पर्यो, चिया खाएपछि पैसा पनि दिनै पर्यो। मिठो चिया लाल बजारको, खुल्लै नोट दिउँ यार। दाइ कति भयो हाम्रो 2 कप चियाको? 60। कति? 60।
चाय कस्तो?
चिया बेस्ट, एकदम मिठो, नो गुनासो। ल दाइ thank you है, धेरै धेरै धन्यवाद। फेरि पनि आउँला चिया खान, जाउँ। एकदम भिड लाग्दो रहेछ यो पसलमा त मानिसहरू। ए इन्डिया नेपाल लगभग साउथ एसियाका मानिसहरू प्रायः जसो चियाको चुस्कीसँगै आफ्नो डेली लाइफस्टाइल बिताउँछन्। प्रत्येक दिन चियाको चुस्कीले उनीहरूले आफ्नो दैनिकी सुरुवात गर्छन्। ल साथीहरू, यति बेला सिक्किमको ग्याङटकमा रहेको एउटा पसलमा आइपुगेको छु। यहाँ एडाप्टर किन्ने क्रममा यहाँ मैले पृष्ठभूमिमा धेरै शासकहरूको फोटो देखेँ। महात्मा गान्धीकोदेखि लिएर सिक्किमका पूर्व मुख्यमन्त्रीदेखि वर्तमान मुख्यमन्त्री र कुनै समय सिक्किम देश भएका कारण यो देशका तत्कालीन राजाहरूको फोटो पनि यहाँ राख्नुभएका रहेछ। पाल्देन थोन्डुप नामग्यालको पनि फोटो रहेछ। 1975 पूर्वका उनी राजा थिए, सिक्किमका अन्तिम राजा, सिक्किम देशको अन्तिम राजा थिए। चोग्याल तासी नामग्याल पनि उहाँको पनि फोटो छ। ए राजतन्त्रात्मक मुलुक हुँदा सिक्किमका शासकहरू यस्ता थिए। पछि सिक्किम भारतमा विलय भएपछि सिक्किम राष्ट्रको रूपमा अस्तित्व हरायो। ल, Mother Teresa, the angel of mercy, सिक्किमका पूर्व मुख्यमन्त्री जसले 25 वर्ष सिक्किममा शासन गर्नुभएको थियो, पवन चामलिङ, उहाँसँग त मैले अन्तर्वार्ता पनि लिएको छु। नरेन्द्र मोदीदेखि लिएर अहिलेका वर्तमान मुख्यमन्त्री प्रेमसिंह गोले, चोग्याल तासी नामग्याल, उहाँको photo. Sikkim king and queen, 1975सम्म सिक्किम एउटा राष्ट्रको रूपमा विश्व सामु चर्चित थियो। अहिले चाहिँ त्यसको अस्तित्व हराइसकेको छ सिक्किमका शासकहरू। ल साथीहरू, 1975 अगाडिसम्म सिक्किम एउटा सार्वभौम देशको रूपमा परिचित थियो। पछि गएर सिक्किम भारतमा विलय भइसकेपछि सिक्किमको अस्तित्व एउटा राज्यमा सीमित भयो र यहाँ फोटो तपाईँले देख्न सक्नुहुन्छ सिक्किमका राजा पाल्देन थोन्दुप नामग्याल र त्योभन्दा अगाडिका राजा चोग्याल तासी नामग्यालको फोटो यहाँ सजाएर राख्नुभएको रहेछ। इतिहास मेटेर मेटिँदैन, इतिहास भनेको चिज सम्झनुपर्छ, इतिहासबाट हामीले पनि केही पाठ सिक्नुपर्छ भन्ने उद्देश्यसहित यी फोटोहरू एकदमै सजाएर उहाँले फ्रेममा कैद गरेर राख्नुभएको छ। सिक्किमका राजा र विदेशी रानी को फोटो पनि यहाँ रहेको छ। रानीको नाम चाहिँ मैले बिर्सेँ, के नाम थियो रे दाइ, थाहा छ? होपकुक हो। सिक्किमका राजा चोग्याल र होपकुक, उहाँकी अमेरिकन रानी होपकुकको फोटो पनि यहाँ रहेको छ। अत्यन्त नोस्टाल्जिक बनायो, विगतलाई एकदमै झल्यास बिउजायो। सिक्किमको अस्तित्वमा रहेका यी राजाहरूको इतिहास हामीले पढेका थियौँ, पढेका छौँ। त्यो लेन्डुप दोर्जेको चाहिँ राख्नु भएको छैन दाइ फोटो? ए नराख्न चाहेर हो कि नराखे? ए धेरै त्यहाँको फोटो देखाएको छैन दाइ मैले पनि, हो किन होला? तपाईँले यतिका फोटो राख्नु भएको छ, अत्यन्त खुसी लाग्यो। यही मौकामा तपाईँसँग पनि दुई चारवटा कुरा गरौँ। के छ यो फोटोप्रति इतिहासलाई झल्काउनको लागि के उद्देश्यसहित राख्नुभयो नि?
त्यो एउटा फोटो तपाईँको राम्रो हो, अब राख्नु पऱ्यो इतिहास जुन चाहिँ हाम्रो हिस्ट्री छ त्यो पनि एउटा रिमेम्बर हुन्छ के कस्तो थियो सबै कुराहरू।
भनेपछि सिक्किम त एउटा देशको रूपमा 1975सम्म थियो, पछि भारतमा विलय भयो। अहिले राम्रो सिक्किमको अवस्था पनि छ होइन? विगतलाई कसरी सम्झन चाहनुहुन्छ देशको रूपमा सिक्किम?
त्यो त अब त्यस्तो त म त्यति बेला म थिएन, अब मैले
यस्तो इतिहास पढ्दाखेरि।
त्यो त अब राम्रै थियो होला त्यति बेला पनि होइन।
हस्, खुसी लाग्यो तपाईँलाई भेटेर है।
हुन्छ।
ल thank you दाइ। ल साथी हो, एकदमै मनै लोभ्याउने दृश्य यिनी फोटोहरू रहेछ। ल दाइ, सजी सजावट राख्नु भएको छ, एकदम खुसी लाग्यो है। ल ल साथीहरू, सिक्किमको इतिहास झल्काउने, इतिहास दर्शाउने खालका फोटोहरू राख्नु भएको रहेछ दाइले फ्रेममा कैद गरेर। राजा चोग्यालको फोटो, उनकी रानी होपकुकको फोटो। 1975सम्म त सिक्किम देशको रूपमा अस्तित्वमा थियो। पछि सोनिया गान्धी लगायत सिक्किमका शासक लेन्डुप दोर्जे सहित सिक्किमलाई भारतमा विलय गराउने जनमत सङ्ग्रह भयो र धेरैले बहुमतको रूपमा सिक्किमलाई भारतमै विलय गराउन पर्छ भन्ने उद्देश्यसहित सिक्किम चाहिँ भारतमा विलय बन्न पुग्यो र देशको रूपमा अस्तित्व सिक्किमले मेटिदियो, सिक्किममा मेटियो। ल साथीहरू, मानिसहरूलाई भेटिएकै छ, कुरा गरिएकै छ। अनि सुन्नु न, यो ग्याङटकमा एमजी रोड बाहेक अरू कहाँ कहाँ छ घुम्ने ठाउँ नजिक छ? हामी त पहिलोपटक काठमाडौँबाट आएको, नेपालबाट।
एमजी मार्ग तपाईँले साइट सिन गर्नुहुन्छ भने तपाईँको तल छ, बनजाक्री फल छ यतामा, अनि माथि टासी भ्यू पोइन्ट छ, हनुमान टकहरू छ छेउछेउमा चाहिँ। तपाईँ अरू ठाउँ जानुभयो भने छङ्गुहरू छ, अहिले सायद बन्द होला छङ्गु, अनि उता नर्थ छ यता गान्तोकमा चाहिँ।
थोरै बोल्दिनँ न, मैले भ्लग बनाइरहेको छु। के छ, कति मिठो नेपाली बोल्नु हुँदो रहेछ।
ए हजुर हजुर। तपाईँहरू कहाँबाट आउनुभयो?
हामी नेपालबाट आएको।
नेपालबाट फर्स्ट टाइम?
हजुर, फर्स्ट टाइम एकदमै।
ए तपाईँहरू कति दिन भयो आउनुभएको?
हामी आएको हिजो साँझ आएको।
ए तपाईँहरू गान्तोक घुम्नुहोस्, अनि बादमा तपाईँहरू उता सिक्किममा पाँचवटा डिस्ट्रिक्ट छ।
हजुर हजुर
तपाईँहरू कहाँ कहाँ जानुहुन्छ भने नि उता वेस्ट पनि जानुहोस् हो, अनि साउथ जानुहोस्। तपाईँको साउथमा पनि राम्रै छ, यता वेस्टमा पनि राम्रै छ।
हजुर।
अनि तपाईँ नर्थ र यो इस्ट यही हो। अनि मेन त तपाईँको अहिले मेन सिजन त नर्थमा छ।
ए ल, हजुरले भने जस्तै हामी घुम्छौँ।
हजुर, हिउँहरू पर्छ।
कति मिठो नेपाली बोल्नु हुँदो रहेछ। के छ, नेपाल जानुभएको छ किन अहिलेसम्म?
नेपालमा एकखेप चाहिँ गएको थियो, उता काठमाडौँ नै घुम्नु गएको थिएँ।
कुन ठाउँ जानुभएको छ? ए, कस्तो लाग्यो काठमाडौँ?
एक म त हामी त्यस्तो घुमेन, राम्रो चाहिँ राम्रै लाग्यो।
नेपाल भनेपछि यहाँहरूको मनमा के खेल्छ नि, कस्तो लाग्छ त्यो भूमि सम्झिँदा?
नेपाल म त फर्स्ट टाइम गएको थिएँ, राम्रै लाग्यो नेपाल, काठमाडौँ राम्रो लाग्यो।
मान्छेहरू कस्ता रहेछन्?
हामी त्यस्तो इन्टरेक्ट त गरेन तर राम्रै थिए। हजुर
मलाई त यहाँका मान्छे एकदमै राम्रो लाग्यो कि बोलीचाली कति मिठो।
हजुर
अहिलेसम्म कति धेरैसँग कुरा गरिसकेँ होइन, कसैले पनि इन्कार गर्नु भएन, एकदम हस्पिटेबल लाग्यो होइन।
हजुर।
यहाँका मान्छेहरू के खान्छन् र यति हस्पिटेबल हुन्छन्?
अब
जीवनशैली
यताको लोकलै भनौँ अब सबै।
के भन्न चाहनुहुन्छ यहाँले नेपालीहरूलाई? लाखौँ नेपालीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, के मेसेज दिन चाहनुहुन्छ?
मेसेज भन्दा पनि त्यस्तो केही दिँदिनँ मेसेज। ए ब्लग बनाउनु हुँदैछ, लाइभ त होइन होला नि है?
हजुर, लाइभ होइन,
तपाईँको च्यानलको नाम?
मेरो चाहिँ शेषमणि हो, अनि अर्को हाम्रो जलजला टिभीमा पनि जान्छ। एउटा मायाको सन्देश केही हुन्छ नि, के भन्न चाहनुहुन्छ गान्तोकबाट अर्को देशबाट यो अर्को देशमा आइरहँदाखेरि नेपालीहरूले यहाँका मानिसहरूलाई पनि धेरै माया गर्नुहुन्छ। एउटै भाषी भयौँ हामी त होइन, देशले अलग बनाए पनि हाम्रो धर्म संस्कार संस्कृतिले त हामीलाई एउटै बनाएको छ होइन।
हजुर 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 हजुर।
के छ तपाईँको नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? ब्युटिफुल मेसेज।
के भन्नु है?
ल, खुसी लाग्यो है त। ए, केही मेसेज छ भने भनिदिनुहोस् के र तपाईँलाई चाहने।
हुन्छ हस्। छैन ल मेसेज त्यस्तो ल। हुन्छ, मेरो पासाङ लेप्चा हो।
हजुरको नाम? ल पासाङजी, तपाईँलाई भेटेर धेरै खुसी लाग्यो है।
हुन्छ, हस् त तपाईँहरू पनि यता, हजुर यता, हजुर हुन्छ, यता घुमेर राम्रो जानु हुन्छ।
फेरि फेरि नेपाल आउनुहोस्, नेपालीलाई माया गर्नुहोस्, हामीले पनि तपाईँहरूलाई माया गर्छौँ है। ल हस्, have a good time.
Same to you. हुन्छ।
ल साथी हो, कुरा गर्न छाडिएको छैन, कुरा गरिएकै छ। मिठो सन्देश बोकेर म सिक्किमबाट फर्किनेछु। सिक्किम गान्तोकका मानिसहरू यति भद्र भला आदमी होलान् भनेर मैले सोचेको थिएन, तर प्र्याक्टिकल्ली यो देशमा आइसकेपछि, यो ठाउँमा, यो भूमिमा, यो तपोभूमिमा आइसकेपछि मलाई अत्यन्त आफ्नो पितृथलो आएकै जस्तो लाग्यो र मैले भिडियो बनाइरहेको छु, भ्लग बनाइरहेको छु, मानिसहरूसँग कुरा गरिराखेको छु, अत्यन्त आनन्द आइरहेको छ। र हामीले सिक्किमका मानिसहरूसँग गरेका कुराकानी तपाईँलाई कस्तो लाग्छ? मेरो खाप्चो देखिएन क्यामेरामा, अनि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र हामीलाई हेरेर साथ दिनुहोला, सुझाव दिनुहोला, के भन्न चाहनुहुन्छ सबै भन्नुहोला है त।